Right Path Career Counselling one of the multi destination काम गर्ने कन्सल्टेन्सीमा पर्छ। हामीले दुइटै कन्ट्री, टियर 1 टियर 2 कन्ट्रीलाई चाहिँ अलिकति बढी फोकस गरिरहेका छौँ। Like UK, Australia, Canada, USA, New Zealand, यी कन्ट्रीहरू इङ्ग्लिस स्पिकिङ कन्ट्री भन्न रुचाएँ मैले। त्योभन्दा बाहेक टियर 2 कन्ट्रीमा कोरिया, जापान लगायत विभिन्न युरोपियन कन्ट्रीहरूमा चाहिँ राइट पाथ करियर काउन्सिलिङले आफ्नो सेवा दिइरहेको छ। र हामीले not only for abroad study, हाम्रा सबै प्रमाइसेसहरू हेड अफिसदेखि लिएर ब्रान्चेसहरू सबैमा चाहिँ हामीले भाषा शिक्षा जुन छ, test preparation, IELTS, TOEFL, SAT, GRE, PTE, Duolingo लगायत मोर देन 15 भन्दा बढी चाहिँ टेस्ट प्रिपरेसनका क्लासेसहरू चाहिँ हामीले रन गरिरहेका छौँ। It's depends on student categories. जस्तो जसले इङ्ग्लिस मिडियममा पढेको छ टियर 1 कन्ट्रीमा जान रुचाएको हामी देख्छौँ, जसले गभर्मेन्ट स्कुलमा पढेको छ त्यो चाहिँ भाषा सिकेर, जस्तो जापानिज भाषा सिकेर टियर 2 कन्ट्रीमा हामी गएको देख्छौँ। तर as per NOC, no objection certificate data हेर्दै गर्दाखेरि यो वर्ष मोटामोटी 39,000 स्टुडेन्टले जापानको एनओसी निकाल्नु भएको रहेछ। सेकेन्डमा युके 26,000 अराउन्ड, थर्डमा अस्ट्रेलिया छ। विविध रूपमा हामीले डाटा हेर्ने हो भने चाहिँ मेजर चाहिँ जापानको हामी देख्छौँ, second UK, Australia and there is Canada. यी खालका कन्ट्रीहरू चाहिँ स्टुडेन्टको रोजाइमा हामी देखिरहेका छौँ। अब एउटा चाहिँ के छ भने मेरो बुझाइमा स्टुडेन्ट कोही होलान् जो चाहिँ रहरले गइरहेछन्, सरकै वर्ड सापेटले गर्दाखेरि फेसन, तर त्योभन्दा पनि बढी चाहिँ बाध्यताले गएको देख्छौँ हामी, which one is reality. बुझ्नुपर्ने कुरा आजको दिनमा एउटा पिसिएल नर्सिङ जसले पढाएको छ, टेक्निकली त 4 लाख 4.5 लाख रहेछ त्यसको गभर्मेन्टले तोकेको, तर त्यो सिटै कम भएको कारणले गर्दाखेरि 9, 10, 11 लाखसम्म तिरेर पढिरहेछ स्टुडेन्टहरूले। एउटा 11 लाख पढेको पिसिएल नर्स भएर निस्किँदै गर्दै गर्दाखेरि आज कति स्यालेरीमा हस्पिटलमा काम गरिरहेछ? 15-20 हजार, म्याक्सिमम् 20,000। र त्यही स्टुडेन्ट उहाँ नर्सिङमा पढिसकेपछि उसले 1.5-2 लाखको कमाइ जब इन्कम जेनेरेट गर्छ भने स्टुडेन्टले अपर्च्युनिटी देखेर बाहिर जानु स्वाभाविक नै हो, फर्स्ट थिङ्स। सेकेन्ड भनेको स्टुडेन्टले, नेप्लिज स्टुडेन्टले जुन धेरैवटा कन्ट्रीले पार्ट टाइम अपर्च्युनिटी दिएको छ, उसले पढेको पनि छ, इन्टरनेसनल डिग्री हासिल गरेको पनि छ, एज अ डाइभर्सिटी एक्सप्लोर पनि भएको छ बाहिर, र केही आम्दानी गेन पनि गरेको छ ड्युरिङ स्टडिज। आफ्टर स्टडिज त there is so many PSW अथवा वर्क पर्मिट, सो मेनी कुरा भइ नै हाल्यो। सो अपर्च्युनिटी भएको कारणले गर्दाखेरि नै स्टुडेन्टहरू हामी गएको देख्छौँ, जुन चाहिँ कि नेपालमा त अपर्च्युनिटी हुन सकेन, हुन पर्थ्यो, हुन सकेन। अर्को second thing is quality education. आज त्रिभुवन युनिभर्सिटीको तपाईँले हेर्दै गर्दाखेरि ऱ्याङ्किङ, वर्ल्ड वाइड ऱ्याङ्किङ हेऱ्यो भने हामी हजारको हाराहारीमा देख्छौँ। आज नेपाली स्टुडेन्टहरूले त्यो डिग्री हासिल गर्दै गर्दाखेरि साँच्चै कि इन्टरनेसनल लेभलमा त्यसको भ्यालु छ त? धेरै छ क्वेसन्समा। आज एउटा त्रिभुवन युनिभर्सिटीको डिग्री लिएको स्टुडेन्ट बाहिर एप्लाई गर्दै गर्दाखेरि थर्ड पार्टीले भेरिफाई गरेपछि बल्ल एक्सेप्ट गर्छ भने चाहिँ हाम्रो लेभल अफ क्वालिटी कहाँ छ बुझ्नुपर्ने आवश्यकता चाहिँ त्यहाँ छ। हामी अहिले पनि 2082 सालमा छौँ, 2028 सालको शिक्षा नीतिमा हामी हिँडिरहेका छौँ। Where we are. Second, आज विश्व आर्टिफिसियल इन्टेलिजेन्समा गइसकेको छ, which one is AI. तर अहिले पनि हामी हाम्रो बच्चाहरूलाई 70% थ्योरी पढाइरहेका छौँ। के त्यो थ्योरी प्र्याक्टिकलमा काम लाग्छ? सो यी विविध कुराहरूले गर्दै गर्दाखेरि one is quality education, another one is अपर्च्युनिटीले गर्दै गर्दाखेरि स्टुडेन्ट जान बाध्य छ। यसलाई यदि राज्यले राम्रोसँग मोनिटरिङ गर्ने हो भने नेपाल पनि एजुकेसन हब हुन सक्छ धेरै कुराहरूमा, जस्तो हामीसँग yoga, adventure, agriculture, even मेडिकलको कोटा 150 160 पुरा छ के अरे आज, त्यसमा इन्टरनेसनल स्टुडेन्ट आउनु पाउने 25% छ, त्यो 25% विदिन 1 विकमा सोल्ड हुन्छ। नेपाल पनि पढ्न आउन चाहिरहेका छन्।
तर यी विविध कुराहरू चाहिँ करेक्सन गर्न आवश्यकता छ जस्तो लाग्छ। र जुन स्टुडेन्ट भाइ बहिनीहरू गइरहनु भएको छ, हामीले आजभन्दा करिब 40 वर्ष अगाडिको चाइना र इन्डियालाई हेरौँ, मेनली चाइना, उनीहरूको मेन इन्कम सोर्स नै के थियो? रेमिटेन्स। र आज हामी त्यही नै अवस्थामा छौँ। होपफुल्ली नेपाल डेभलपमेन्ट हुँदै गइरहेको छ। र तपाईँले एउटा क्वेसन सोध्नु भएको थियो, फर्किएका छन् त? यस, फर्किएका छन्, अपवाद केही कन्ट्री छोडेर। जापानको student, there is no any opportunity for settlement, they have to come back. Even the Korea also same, so many country, अपवाद अस्ट्रेलिया अथवा युएसए कुनै कुनै कन्ट्री। वर्ल्डको जुन माइग्रेसन सिस्टम छ त्यो अलरेडी डाइभर्सिटी भइसकेको छ। यो नेपालबाट मात्रै होइन, आजको दिनमा हामीले हेर्ने हो भने युकेबाट अस्ट्रेलिया गएर बसेका छन्, अस्ट्रेलियनहरू युएसए। यो चाहिँ माइग्रेसन हुने यो जुन छ, यो भनेको चाहिँ I think it's a trend होइन। हामी पनि जस्तो मेरै उदाहरण दिँदै गर्दाखेरि म पश्चिमको मान्छे, म आज काठमाडौँमा छु, सबैले अपर्च्युनिटी त खोजि नै हाल्छ। एकै ठाउँमा कहिलेकाहीँ बस्नलाई बोर पनि फिल हुन्छ, नयाँ ठाउँमा जाँदै गर्दै गर्दाखेरि अर्कै नयाँ सोच, विभिन्न नयाँ चिन्जान, त्यो भएको कारणले गर्दाखेरि पनि यो माइग्रेसन थिङ्स चाहिँ I think वर्ल्डभरि नै हुने कुरा भएको कारणले गर्दाखेरि which one is easy. तर आज नेपाली स्टुडेन्ट भाइ बहिनीहरू, आज जति पनि एनआरएनएहरू छन्, उनीहरूले हामीले देख्दै गर्दाखेरि चाहिँ यहाँ आइसकेपछि पनि धेरैवटा कम्पनीहरूले अहिले इन्टरनेसनल डिग्रीलाई नेपालमा पनि अपर्च्युनिटी हामीले देखिरहेका छौँ। मैले नै मेरो कम्पनीमा स्टाफहरू हायर गर्दै गर्दाखेरि यदि इन्टरनेसनल डिग्री छ भने मेरो त्यसलाई फर्स्ट प्रायोरिटी हुन्छ। आज हाइड्रो सेक्टरहरूमा हामीले पठाएकै विद्यार्थी भाइ बहिनीहरू पनि फर्केर आएर हाइड्रो सेक्टरमा हामी काम गरेको देख्छौँ। मेजरली आज काठमाडौँमा I think 27-28वटा 5 star hotel चाहिँ बनिसकेको छ। म्याक्सिमममा हामी जाँदै गर्दाखेरि हस्पिटालिटी सेक्टरमा इन्टरनेसनल डिग्री गरेका स्टुडेन्टहरूले चाहिँ अलिकति अपर्च्युनिटी हामी पाएको देख्छौँ। इभन the banking सेक्टरमा हामी फर्स्ट प्रायोरिटी इन्टरनेसनल डिग्रीलाई दिएको देख्छौँ। उहाँहरू आएर नेपालमा कतै न कतै उहाँले सिकेको ज्ञान र सिपलाई चाहिँ राज्यलाई चाहिँ कन्ट्रिब्युसन गरेको देखिएको छ। एकदमै म त स्टुडेन्ट भाइ बहिनीहरूले त्यो फुल स्कलरसिप पाउनु भयो भने I will be more than happy. र हामीसँग केही उदाहरणहरू पनि छन्। मेजरली युएसएले अलिकति बढी स्कलरसिप दिँदै गर्दै गर्दाखेरि धेरै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू कतिपय जस्तो मिड टेक्सास युनिभर्सिटी, हामी त्यो युनिभर्सिटीमा ओन्ली फुल स्कलरसिप मात्रै अप्लाई गर्छौँ। सो एउटा पार्ट भयो स्कलरसिपको। अर्को भनेको हामीले स्टुडेन्टको प्रोफाइल, स्टुडेन्ट आउने बित्तिकै हामी स्क्रिनिङ गर्छौँ, उनीहरूको आर्थिक अवस्था के छ, हामी त्यही बेसिसमा घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने स्लोगनलाई आत्मसात गर्दै यदि स्टुडेन्ट अलिकति राम्रो हुनुहुन्छ financial, go for it. Russell Group University युकेको अथवा ग्रुप 8 अस्ट्रेलियाको त्यही रेन्जको युनिभर्सिटीमा हामी सजेसन गर्छौँ। अलिकति मिडियम लेभलको हुनुहुन्छ कलेजहरूमा जानुहोस्। सो उहाँहरूको आर्थिक स्थिति हेरेर हामीले university, college and vocational training यो तिनवटामा नै क्याटेगोराइज गर्छौँ। अनि अर्को भनेको चाहिँ जस्तो स्टुडेन्टको आर्थिक स्थिति अलिक कम छ भने हामी अस्ट्रेलिया भन्दैनौँ, हामी युके भन्दैनौँ, हामी अलिक सस्तो 10-11 लाखको रेन्जको युरोपतिर भन्छौँ। अझै त्योभन्दा पनि कम छ भने कोरिया भन्छौँ, 4 देखि 5 लाखको भन्छौँ। So it's depends on range. हामीसँग 4 देखि 5 लाखदेखि 25-30 लाख, 35 लाखसम्मका university and college country wise different छ। हामीले चाहिँ उहाँहरूको आर्थिक स्थिति अनुसार नै सजेसन गर्छौँ। तपाईँले त्यो अस्ट्रेलियाको हार्बर ब्रिज, युकेको टावर ब्रिज, फ्रान्सको आइफल टावर यो हेरेर चाहिँ नजानु होला। पहिला तपाईँको mission and vision need to be clear. तपाईँ के को लागि जाँदै हुनुहुन्छ? इन्टरनेसनल डिग्री हासिल गर्न र केही डाइभर्सिटी अपर्च्युनिटीको लागि हो भने तपाईँले जति देखिरहनु भएको छ, जति सुन्दर सुन्दर फोटोहरू तपाईँभन्दा अगाडि गइसकेको दाजु दिदीहरूको देख्नुहुन्छ, त्यो फोटोमा भएको रियालिटी नहुन सक्छ। There is a challenge. नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, अकोमोडेसनको समस्या होला, भाषाको समस्या होला, अन्य कुराहरू होला। त्यही भएर पहिलो नम्बरमा चाहिँ तपाईँ जुन देश जाँदै हुनुहुन्छ भाषामा पोख्त हुन आवश्यकता छ। यदि इङ्ग्लिस स्पोकन कन्ट्रीमा जाँदै हुनुहुन्छ, you have to do it IELTS, र तपाईँको जुन कन्भर्सेसन स्पिकिङ लेभल छ त्यो राम्रो हुन आवश्यकता छ। तपाईँ जापान जाँदै हुनुहुन्छ भने जापानिज ल्याङ्ग्वेज is required. कुनै कुनै जापानको युनिभर्सिटीले विदाउट जापानिज ल्याङ्ग्वेज पनि लिएको छ इङ्ग्लिस मिडियममा, तर त्यहाँ तपाईँ त सर्भाइभ त हुनु पऱ्यो नि।
अन्य कन्ट्रीहरू होइन, कोरिया जाँदै गर्दै गर्दाखेरि पनि आइएल्समा पनि अप्लाई गर्न पाइन्छ, तर त्यहाँ गएर सर्भाइभ हुनु पर्यो। भाषामा पोख्त हुनुहोस्। अर्को do research. हाम्रो अलिकति रिसर्च गर्ने बानी छैन, अनि हामी त्यहाँ पुगिसकेपछि भन्छौँ यस्तो भयो उस्तो भयो ब्ला ब्ला। तर तपाईँ आफै 21 सेन्चुरीमा हुनुहुन्छ। 21 सेन्चुरीमा हुँदै गर्दाखेरि अहिले त झन् not only Google, हामीले पहिला गुगल भन्थ्यो, च्याट जिपिटीमा आफू जाने ठाउँको सर र एउटा लाइन हानिदियो भने उसले हिस्ट्री बताइदिन्छ होइन।
सब डिटेल हिस्ट्री नै
सो do research, independent हुन सिक्नुहोस्। र सबैभन्दा इम्पोर्टेन्स मैले मेरो हरेक काउन्सिलिङमा भन्ने गर्छु, धेरैवटा इन्टरभ्यूमा पनि भनेको छु, स्किलफुल भएर जानुहोस्। Skillful is require. तपाईँ पढ्नु मात्रै जाँदै हुनुहुन्न। हाम्रो नेपालको परिपाटी सिस्टम के छ, 17-18 वर्षको बच्चा 12 क्लासको एज भनेको त्यो एउटा पेन खस्दै गर्दाखेरि पनि उसले घरमा टिप्दैन। अनि हामी त्यो सोसाइटीबाट बिलोङ्स गर्छौँ। यदि छोराछोरी काम सघाउन आयो भने आमा बुवाले होइन होइन जा तेरो पढाइ बिग्रिन्छ भन्ने त्यो सोसाइटीबाट हामीले कामै गरेका छैनौँ। तर त्यहाँ गएपछि त हामी के काम गर्नुपर्छ, मेनली नेप्लिजहरूले पाउने काम भनेको हस्पिटल सेक्टरमा। सो वेट्रेस सिक्नुहोस्, बारिस्टा ट्रेनिङ सिक्नुहोस्, बार ट्रेनिङ सिक्नुहोस्, प्लम्बिङ, इलेक्ट्रिसियन यी खालका स्किल्स हुनसक्छ भने त्यो सिक्नुहोस्, एटलिस्ट ड्राइभिङ लाइसेन्स बनाउनुहोस् लगायत यी खालका स्किलफुल प्रोग्रामहरू भएर जानुभयो भने there is a challenging but there is opportunity as well. Future is really bright. Normally धेरैवटा भाषाका हामीले 1देखि 1.5 महिनादेखि 3 महिनासम्म कम्प्लिट भएको देख्छौँ। सो आइएल्सकै अब which one is more demanding, IELTS and PTE, त्यो भनेको करिब 45 डेजको कोर्समा अलमोस्ट कम्प्लिट हुन्छ। तर हामीले रियल टाइमको जुन इक्जाम छ त्यसमा बस्नुभन्दा अगाडि हामीले मक टेस्ट लिन्छौँ स्टुडेन्टको। यदि स्टुडेन्टको मकमा अलिकति कम स्कोर आयो भने चाहिँ हामी फेरि सजेसन गर्दैनौँ, किनभने भाषा आफैमा महँगो छ, 30,000, 32,000, 36,000सम्म पर्ने भएको कारणले गर्दाखेरि यदि त्यस्तो भयो भने चाहिँ हामीले रिभिजन क्लास दिएर अलिकति एक्सन पनि चाहिँ गर्ने गरेका छौँ।
यदि जस्तै कि भाषामा अलिक परिपक्व भएन, अलि लुज भयो भने त्यहाँ युनिभर्सिटीहरूले, कलेजहरूले के गर्छ, एक्सेप्ट गर्छ या गर्दैन?
कुनै कुनै केसमा जस्तो उनीहरूले हेर्ने भनेको दुईवटा कुरा छ, एउटा academic, another one is test preparation, English proficiency अथवा जुन छ त्यसमा। सो यदि कुनै केसमा मिट भएको छैन भने त्यतिखेर चाहिँ instead of bachelors level there is foundation program अथवा डिप्लोमा प्रोग्राम। सो अलिकति प्रिपरेसन जुन छ, जस्तो मास्टर्सको लागि ऊ यदि क्वालिफाई भएन भने there is a pre masters. So जुन फाउन्डेसन जुन छ बेसिकबाट त्यहाँ जान सकिन्छ, अप्लाई गर्न सकिन्छ। अलिकति कोर्स चाहिँ लेन्दी हुने भयो, अप्लाई नै गर्न नपाउने भन्ने चाहिँ छैन एउटा। सेकेन्ड भनेको कतिपय कन्ट्रीहरू हामीसँग विदाउट आइएल्स, विदाउट ल्याङ्ग्वेज, जस्तो माल्टामा हामीसँग विदाउट ल्याङ्ग्वेज छ, युकेमा पनि कतिपय युनिभर्सिटीहरूले without IELTS basis of MOI medium instruction भन्छ, त्यसको बेसिसमा पनि आइएल्स वेभ गरेको छ। सो भाषै गरेर मात्रै बाहिर जानुपर्ने त्यो चाहिँ होइन, there is couple of options. यसको लागि चाहिँ you have to visit Right Path Career. Right Path Career Counselling since 2012 नेपालमा हामी 2016बाट गरिरहेका छौँ। And our slogan is right counselling for quality education. Counselling is required. र मेरो आफ्नै कुरा गर्दा पनि I stay in UK almost 11 years होइन।
11 years।
सो हामीले जति पनि स्टुडेन्ट छ, हाम्रो स्टाफहरू पनि TITA certified, British Counselling certified, PIRE certified, त्यो हुँदै गर्दै गर्दाखेरि एक किसिमको क्वालिटी रियल बेसमा हामीले कहिले पनि काउन्सिलिङ गर्दै गर्दाखेरि तिमी जाऊ, जाने बित्तिकै गाडी हुन्छ, दुईवटा काठमाडौँमा घर हुन्छ भन्दैन। मैले अगाडि पनि भनिसकेको छु, धेरै चाहिँ च्यालेन्जेस छ। हामीले रियल टाइमको चाहिँ काउन्सिलिङ दिइरहेका छौँ। Second, I think Right Path Career Counselling could be who is looking for further study in abroad, one step solution. किनभने we are not dealing only Japan, we are not dealing only Korea, so we are dealing almost more than 15 country, even we are promoting Dubai. So यो चाहिँ अर्को एउटा वान स्टेप सोल्युसन हुन सक्छ स्टुडेन्ट भाइ बहिनीलाई। र थर्ड भनेको हामीले आज अघि भर्खर पनि हाम्रो कन्भर्सेसनमा कुरा आइरहेको थियो। आज हामी लगभग नेपालको मेजर सिटिजमा छौँ। किन छौँ त? मलाई याद छ, मेरो थर्ड ब्रान्च चाहिँ हामीले दाङमा खोलेका थियौँ। दाङमा खोल्दै गर्दाखेरि we are the first consultancy in Dang. एउटा हामीभन्दा अगाडि कुनै एबिसिडी कन्सल्टेन्सी कन्ट्याक्ट अफिस थियो। सो हामीले फर्स्ट कन्सल्टेन्सी चाहिँ दाङको तुलसीपुरमा खोल्दै गर्दाखेरि हामी एउटा मात्रै थियो। आज लगभग 60+ कन्सल्टेन्सी त्यहाँ भएको छ। हामीले काठमाडौँबाट, सिटीबाट मात्रै होइन, दूर दराजमा पनि जानुपर्छ भन्ने मान्यता पनि राख्छौँ। जुन अघि हामीले आइएल्सको कुरा गऱ्यौँ, मैले एउटा क्यालकुलेसन निकालेँ। 30,000 समथिङ आइएल्स इक्जाम डेटको छ, 5-6 हजार पढेको छ, 36,000। तर त्यो स्टुडेन्ट दाङबाट काठमाडौँ आउने बाध्यता हुँदै गर्दै गर्दाखेरि ऊ होस्टेलदेखि लिएर हरेक कुरा जुन छ, 1-1.5 लाख चाहिँ ऊ होस्टेलमा बसेर खर्च गर्दो रहेछ। आज त्यो स्टुडेन्ट भाइ बहिनीहरूले सेभ गरेका छन्। हामी धनकुटामा फर्स्ट कन्सल्टेन्सी, अरू कुनै पनि छैन, हामीले धनकुटामा ओपन गरेका छौँ। सो हामीले मोफसलबाट मात्रै होइन, बाहिरबाट पनि हाम्रो सेवाहरूलाई चाहिँ विस्तार गरेका छौँ, सर्भिसेस दिएका छौँ। सेम जुन चाहिँ काठमाडौँ अथवा मेजर सिटिजमा पाउने क्वालिटी जुन छ, त्यही नै हामी विभिन्न ठाउँमा रहेर सेवा दिन सकेका छौँ, which one is I feel really proud myself and as a organization as well.